हुन्छ यहाँ वरिपरि।
त्यही त, यो भाइहरूसँग समन्वय गरेर कस्तो बन्ने, कसरी
अनि तपाईँको त्यो सेल्फी फोटो खिच्दाखेरि पनि त्यो ट्रफिकले चाहिँ तपाईँको मान्छेलाई चाहिँ धार्मिकताको पनि भित्र छाप परेको।
नमस्ते, म वीरबहादुर तामाङको तर्फबाट सुन्दर नेपाल सरसफाइ अभियानको राष्ट्रिय संयोजकको हैसियतले यहाँ भिजिट गर्न आउँदाखेरि हाम्रो स्थानीय ललितज्यूले यहाँ ल्याउनु भयो। यसै क्रममा एउटा अभियन्ता सामाजिक परिवर्तन र रूपान्तरण गर्न चाहन्छ भन्ने व्यक्ति जो चाहिँ उहाँलाई कान्छा लामो भन्छ, तर उहाँको वास्तविक नाम चाहिँ भक्तबहादुर तामाङ, उहाँ मोक्तान हुनुहुँदो रहेछ। एउटा गाउँमा एउटा बस्तीमा पनि यस्तो एउटा सपना बोकेको व्यक्ति हामीले भेटायौँ। उहाँलाई मान्छेहरूले कतिजनाले पागल पनि भने, किनभने कुनै पनि नयाँ काम गर्ने, नयाँ आविष्कार गर्ने व्यक्तिहरूलाई यो इतिहासमा पागल भन्ने गरिन्छ। यो पागल भन्ने क्रममा संसार परिवर्तन गर्ने र आमूल परिवर्तनको लागि पहिचान गर्ने चाहिँ संसारको लागि मूर्ख र पागल भन्नेहरूले नै गर्ने हो, किनभने त्यो समाजभन्दा बाहिरको कुरा उसले ल्याउन सक्छ, नयाँ कुराको सिर्जना गर्न सक्छ। त्यसै क्रममा उहाँले यहाँ एउटा स्मारक जङ्गलभित्र एउटा ठाउँ हेरेर स्मारक बनाउनु भएको रहेछ। मलाई आशा छ यो स्मारकबाट धेरै यहाँको पर्यटकहरू धेरै खुसी हुनेछ। यो उदयपुर जिल्लालाई नै एउटा संसारको एउटा चर्चित ठाउँ बनाउन सक्ने जस्तो लाग्छ। उहाँ भन्नुहुन्छ, तपाईँ जस्तो यहाँ मान्छे कतिजना छ, म जस्तो यहाँ 3 जना मात्रै भइदियो भने म यसलाई परिवर्तन गर्न सक्थेँ, एकदम राम्रो बनाउन सक्थेँ भन्दै हुनुहुन्छ। नगरपालिकाले पनि सहयोग गर्नुभएको रहेछ। तर पहिला सुरु चाहिँ उहाँले आफ्नो व्यक्तिगत पैसा, जो चाहिँ एउटा समाजको लागि हेला गरिएको व्यक्ति, पागल भनेको व्यक्तिले आफ्नो व्यक्तिगत पैसा खर्च गरेर सुरुवात गर्नुभयो। त्यसैले आदरणीय दाजुभाइ, सुन्दर नेपाल सरसफाइ अभियानले जो यो ठाउँलाई नमुना भएको देख्न चाहन्छ, हामी उहाँसँग छोटो कुराकानी गऱ्यौँ अनि उहाँ हुनुहुन्छ, उहाँले चाहिँ एकदम खुसीको साथ व्यक्त गर्नुभएको छ, उहाँले आह्वान पनि गर्नुभएको छ। हुनसक्छ भने तपाईँले यहाँ केही दिनु पर्दैन, मात्रै आएर हेरिदिनुहोस्, हेरेर सल्लाह सुझाव दिनुहोस् र सरकारी निकाय र अरू दात्री संस्थाहरूले यहाँ ठुलो सहयोग गर्न सक्नेछ। नमस्कार।
नमस्कार।
यहाँलाई सन्चै?
एकदम सन्चै राम्रो छ।
अनि अहिले के गर्दै हुनुहुन्छ?
अब यो डाँडामा बच्चाहरूलाई, केटाकेटीहरूलाई, यसो नानीहरूलाई यसो हल्का नास्ता वास्ता चिसोहरू सेवा दिन्छु। उहाँहरूले पनि दुई चार पैसा हेर्नुहुन्छ होइन।
तपाईँ एउटा समाजसेवी भनेर हामीले थाहा पायौँ। एउटा गाउँमा, एउटा जङ्गल बिचमा, अब यसो कसैले नगरेको ठाउँमा तपाईँले चाहिँ एउटा स्मारकको स्थापना गर्नुभएछ। मैले हेरेँ, खुसी लाग्यो। तपाईँले यो बनाउनको लागि प्रेरणा कहाँबाट मिल्यो?
यसको विशेषता चाहिँ मेरो 4 वर्ष लगभग अगाडि घरमा फुलबारीको मलाई इच्छा लाग्यो। अनि त्यसको डेकोरेसन गर्दाखेरि एउटै गमलामा एक जोडी बरिपाल तपाईँको अचानक उम्रियो। त्यो उम्रेपछि अनि मलाई त्यो बच्चा बिरुवाको माया लाग्यो। अनि कहाँ रोपौँ कहाँ रोपौँ भन्दा एक दिन यो जङ्गलमा घोचा काट्न आएको थियो कि तपाईँको, च्याट्ट घोचा काटेर त्यहाँ बिसाएर चाहिँ तपाईँको चाहिँ नि यसो आराम गरेर यसो रामपुर हेरेको साह्रो राम्रो गाउँ लाग्यो क्या मलाई। अनि यो डाँडाबाट चाहिँ रामपुरको माया पाइने रहेछ अनि भन्ने पनि सोच लाग्यो। अनि त्यहाँबाट अनि त्यो लभ जोडी, त्यो एउटै गमला उम्रेको बरिपाल भएको नाताले पनि यो लभ जोडी बरिपाल यो ल रोपिदिनु पऱ्यो भनेर यहाँ रोपेपछि अनि अरूले पनि गाउँले कराउनु भयो, किन त्यो एकै ठाउँ रोपेको भन्दाखेरि अनि त्यो एउटै गमला उम्रेको लभ जोडी हो, त्यस कारणले त्यो एकै ठाउँ रोपिदिएको मैले भन्नुभएको थियो। अनि त्यतिकै त्यति दुई चारजनाले लभ डाँडा लभ जोडी बरिपाल अरे भन्ने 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 लभ डाँडा भन्नु थाल्यो, ठाडो भयो। अनि मलाई पनि अलि अप्ठ्यारो लाग्यो, साथीहरूले पनि भने कोही कोही अग्रजहरूले, होइन दाइ त्यो लभ डाँडा ठाडो भयो, लभिङ बनाऊ न भन्ने कुरा भएपछि ल लभिङ डाँडा भनेर होर्डिङ बोर्ड एउटा सानो 500 तिरेर ड्रमको टोक्री छोप्ने माल बनाएर अनि टाँसिदिएको थिएँ त्यहाँ।
तपाईँले आफ्नै पैसाले,
हजुर आफ्नै। अनि साथीहरूले भन्नुभयो यो लभ डाँडा भन्छ भ्यालेन्टाइन डे मनाउनु पऱ्यो भन्यो। लौ नि त भनेर अनि सुरु जङ्गल छ होइन, अनि त्यहाँपछि गाउँको साथीहरू सबैलाई गरेर बाजागाजा ताना बाजा यसो रमाइलो नाच्ने खाने। अनि सुरुमा मैले 10,000 खर्च गरिदिएँ, पुलिस नेपाल प्रहरीको पनि टोली बोलाएको थिएँ व्यक्तिगत उहाँहरूलाई गरिदिएँ।
आफ्नै व्यक्तिगत।
अनि एउटा अनि त्यसपछि अनि सबैले पनि अलिकति प्रचार पनि भयो, अनि गर्नुपर्छ भने साथीहरूले हौसला पनि दिनुभयो। अनि यसमा विशेष चाहिँ यो डाँडालाई सहयोग गर्नुहुने चाहिँ हाम्रो जितमान राई हुनुहुन्छ।
उहाँ चाहिँ यो गौरी खर्क वन समुदायको जग्गा पर्छ क्या, वनको क्षेत्र हो। अनि उहाँले चाहिँ यस्तो यस्तो गरौँ न दाइ भन्दाखेरि चाहिँ होइन, ठुलो ठुलो बोट बिरुवा चाहिँ माग्न मिल्दैन, अब मसिनो त्यहाँ हुन्छ, पछि गर्दै गर्नु नि, हामी पनि छौँ, यस्तो मुद्दा माग्नु लागेको भने हामी छौँ भन्ने कुरा पनि उहाँले एउटा हिम्मत दिनुभयो। अनि त्यसपछि मैले अलिकति सरसफाइ गरेँ। अनि एउटा चौतारा त्यहाँ बनाइदिएको थिएँ टेम्पोररी, त्यहाँ आउने जोडाजोडी आएर बस्ने खाने। अनि तपाईँको अलिक समस्या उनीहरूलाई पानीहरू तलैबाट ल्याउने रहेछन्। अनि उनीहरूले अब मलाई यसो हेरेँ, जताततै पानीको बोतल देखेँ बिजोग डाँडामा। अनि अब अनि मैले लु यो पानी सानी चाहिँ व्यवस्था गरिदिनु पर्छ होला त्यहाँ गएर भनेर भन्दाखेरि अब यहाँ धेरै खर्च लाग्ने। अनि आफैले अनि यसो पानीहरू ल्याएर यसो त्यहाँ बेच्नु थालेँ मैले नै। अनि साथीहरूले नि अनि बौला पनि भने मलाई, ए त्यो जङ्गलमा गएर अब त्यो बौलाको हो, अब त्यो 8-10 वर्ष लामा पढेको खुस्कियो भनेर चाहिँ हाम्रै बन्धुहरूले पनि एकदम त्यस्तो कुरा आयो। अनि मैले त्यो गरिनँ। अनि अरू मलाई रिस उठेन।
तपाईँलाई त्यस्तो भन्दा रिस आएन?
मेरो लक्ष्य चाहिँ यहाँ के छ भने यहाँ एउटा बुद्धको एउटा स्तूपा बनाउने इच्छा बोकेर आएको कि विशेष म चाहिँ। अनि यस्तो स्तूपा चाहिँ दुईवटा बनाइसकेँ। एउटा यहाँ बाटोमा बनाएको थिएँ, 12 वर्षमा अस्ति बाटोले भत्काइदियो रोड विभागले, उनीहरूले 30,000 मलाई दिनुभएको थियो। मैले पर्दैन, त्यो धर्मलाई मैले गरेको, तपाईँहरूको त्यो 30,000 दिनु पर्दैन भनेर लिइनँ। अनि 1 लाख रुपियाँ खर्च गरेर आफ्नै घरमा अहिले बनाएको छु। अनि यहाँ पनि त्यस्तै एउटा स्तूपा बनाउने इच्छा बोकेकोले म यो जङ्गललाई टार्गेट गरेर आएको हो, अब व्यापार बिजनेस गर्नुभन्दा पनि। अनि त्यो हिसाबले चाहिँ अहिले अब तपाईँको यो अहिले चाहिँ जेने तेने व्यापारी भइरहेको छु। अब 1 वर्षभित्रमा चाहिँ
तपाईँको घर परिवार चाहिँ कहाँ बस्छ?
मेरो यहीँ बुद्ध चोकमा कान्छाला भनेपछि सबैले चिन्नुहुन्छ।
तपाईँ मात्रै यहीँ बास बस्नुहुन्छ?
होइन, मेरो परिवार हुनुहुन्छ कहिलेकाहीँ। अब आज चाहिँ उहाँ घरतिर जानुभयो, अब अहिले एक्लै छु आज चाहिँ म।
यहाँ तपाईँको व्यापार पनि हुन्छ?
व्यापार हुन्छ तपाईँको, राम्रै हुन्छ, दिनमा 8-10 हजार बिक्री हुन्छ यो जङ्गल।
तपाईँलाई यो बनाउन पाएकोमा खुसी लागेको छ कि छैन?
मलाई अति खुसी छ। अब यसले गर्दाखेरि यो जङ्गलमा बेलाका नगरको मेयर साहब प्रमुखज्यूले पनि कुरा राखेको थियो, दाजु पानीको दुःख भयो भन्दाखेरि टोइलेट छैन यो ठाउँमा, धेरैले गीत गायो भनेर भनेपछि उहाँहरूले, मैले चाहिँ 5 लाख जति माग गरेको थिएँ। अनि उहाँहरूले सबै स्ट्यान्डर्ड गरिदिनु भयो। हिसाब गर्दाखेरि चाहिँ 13 लाखभन्दा तपाईँको यता यो केही पनि हुँदैन, यसलाई गोल घर पनि चाहियो, यहाँ मान्छे बस्ने चाहियो, फुले बनाउनुपर्छ भाइ। अब तपाईँको टोइलेट पनि 2-3 लाखभन्दा माथिको चाहिन्छ, खानेपानीमा 2-4 लाख रुपियाँ खर्च हुन्छ, 13 लाख पैसा म हालिदिन्छु भनेर भन्नुभयो। अनि तैँ अध्यक्ष बन पनि भन्नुभयो मलाई। अनि मलाई लाज लाग्यो, यसो सोचेँ यो पैसा खानको लागि यो त्यहाँ जङ्गल गयो, त्यहाँ अब नेताहरूसँग हेलमेल छ, यसले अब त्यहाँ कमाउने भयो भन्छ जस्तो मनमा लागेर मैले समिति पनि बनिनँ, अरू साथीहरूलाई बनाइदिएँ मैले, तपाईँहरू गर, म त्यो सदस्य पनि बस्दिनँ, निष्पक्ष तरिकाले म बस्छु, त्यो तपाईँहरूले गरिदिनु होला जति आएको छ नगरको पैसा, खानेपानी, टोइलेट, एउटा प्रतीक्षालय तपाईँहरूले गरिदिनुहोस् भनेर म चाहिँ बसिनँ। अनि
अब तपाईँले जे गर्नुभयो अति उत्तम गर्नुभयो। तपाईँ एउटा अभियन्ता हो, यो डाँडाको लागि एउटा ऐतिहासिक व्यक्ति बन्नुभयो,
हजुर खोइ अब हजुरहरूले अब सम्झिदिनु भयो भने होइन।
खुसी लाग्यो।
अब
तपाईँले यसलाई अझै राम्रो बनाउन चाहन्छ कि चाहँदैन?
मैले अझै राम्रो इच्छा हुन त यहाँ करोडले पनि भ्याउँदैन, तर पनि यसपालि चाहिँ यहाँ यो अलिकति हल्का भित्ता छ मुनिबाट, त्यो भित्तामा चाहिँ सानो सानो नाली 1.5-2 फुटको र अनि प्लस तपाईँको 2-3वटा होम्सहरू राखेर अनि हल्का 30-40 ट्र्याक्टर चाहिँ गिटी फिजाइदिने चाहिँ एउटा भनेको छ, मैले गएर कुरा गरेको छु।
नगरपालिकाले हालिदिन्छु भने। अनि तपाईँलाई अरू समुदायसँग हाम्रो एउटा तामाङ दाजुभाइ अथवा एउटा कुनै धार्मिक क्षेत्रको रूपमा तपाईँले यहाँ प्रस्तुत गरिसक्नु भएको रहेछ।
हजुर मैले अलिकति
कुनै पनि क्षेत्रमा तपाईँ एउटा धर्मप्रति आस्था गर्नुभएको कारणले अनि एउटा काम पनि भयो, यो सामाजिक काम हो, तपाईँ सामाजिक अभियन्ता, तपाईँले यसबाट के आशा गर्नुभएको छ?
हजुर मेरो आशा चाहिँ अब कमाउनु मान्छे त कमाउने लक्ष्यले नै मान्छे ठाउँ ठाउँमा उठ्छ, तर मेरो चाहिँ आशा के छ भने यो ठाउँ राम्रो होस्, धेरै ठाउँको मान्छेले यो एउटा बेलाकार नगर, उदयपुरको एउटा बेलाकार नगरको नाम लिउन्, उहाँहरूको मनमा सदैव यो छाप रहउन्, यस्तो यस्तो ठाउँ छ यहाँ भनेर चाहिँ एउटा सोच राखेको छु। अनि प्लस यहाँ अब यो तपाईँको दुई चारवटा बोट बिरुवाले मात्रै हुँदैन, यसलाई विभिन्न मठ मन्दिर पनि प्लान गरिराखेको छ। र यहाँ यो एकदम हजुरको यो चाहिँ अति भाग्यमानी ठाउँ हो। यहाँ मुनि चर्च छ, यहीँ यसको फेदमा अब चर्चको लागि खर्च गर्नु परिरहेको छैन। अब यहाँ एउटा हिन्दूहरूको लागि शिव पार्वतीको एक जोडी राख्ने लक्ष्य पनि राखेको छु मैले। म एउटा बौद्धिस्ट भए पनि, किनभने पाहुनाहरूले एउटा मठ मन्दिरले पनि तान्छ। अब अनि यहाँ एउटा बुद्धको हजुर एकदम पर्यटकले हजुर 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 एकदम उहाँहरूलाई पनि एकदम हजुर बुद्धिस्टलाई पनि मुस्लिमलाई पनि सबैलाई
यसको अर्थ पर्यटकीय क्षेत्र बनाउने, तपाईँले क्रिस्चियन समुदायलाई पनि ठाउँ दिने, अनि हिन्दूलाई पनि, बुद्धिस्टलाई पनि, मुस्लिमलाई पनि, अनि त्यो सँगसँगै तपाईँले सबै गरिसकेपछि अनि तपाईँले गर्नुभएको काम सफल बनाउनको लागि
हजुर हजुर,
तपाईँले अरूले के चाहिँ गरिदियो भने यो मैले चाहेको जस्तो बन्न सक्छ भन्ने जस्तो लागिरहेछ।
यसमा चाहिँ मैले त सबै धेरै नै अग्रज दाताहरूलाई पनि कुरा त राखेको थिएँ। अनि अस्ति क्रिस्चियन समुदायमा मैले कुरा गरेँ, हजुरको तर्फबाट एउटा पानी फोहोरा मेसिन राखौँ यहाँ लाग्छ, मैले अनुमान गरेको छु, एउटा इस्टिमेट मेरो मनले गरेको छ। अनि त्यहाँ बिचमा चाहिँ क्रुस राख्ने, येशूको क्रुस हुन्छ नि, त्यो क्रुस ठ्याक्क माझमा राख्ने, अनि क्रुसको साइडबाट चाहिँ तपाईँको पानी सर्र झर्ने एउटा चाहिँ पोखरी बनाऊँ, एउटा पानी फोहोरा राखौँ। यस्तो क्रिस्चियन समुदायले यस्तो हेर्दा ओहो भन्ने एउटा गौरव लिन्छ। अनि तपाईँको एउटा कुनै अनि हिन्दूको मित्रहरू पनि कुरा राखेको छु, तपाईँले एउटा ट्रक बनाइदिनुहोस् 2-4 लाखसम्मको, तपाईँहरूको पनि एउटा नाम रहन्छ यहाँ, हामी नाम राखिदिन्छौँ शिलान्यासमा।
कार्यक्रम
संस्थाले गरेर संस्थाको, अब व्यक्तिले गर्यो भने व्यक्तिको पनि हुन्छ, यहाँ सबैले गर्नु पाउँछ। यहाँ चाहिँ तपाईँको तैँले पाउँदैनस्, यो मेरो मात्रै हो भन्ने कुरा चाहिँ हामीबाट हुँदैन, प्लस मबाट पनि हुँदैन, यो सबैको साझा फुलबारी हो। यो
एउटा छुट्टै उपभोक्ता समिति बनाएको छ यहाँ।
छैन, कोही पनि छैन। पहिला यो बेलाका नगरले पैसा दिँदा त 13 लाखको चाहिँ एउटा टेम्पोररी भन्दो रहेछ क्या, त्यो काम हुन्छ अनि त्यो समिति पनि।
अब यहाँ त्यो यहाँ त अरू घरहरू पनि छ। यो व्यक्तिगत घर बनाएको हो कि एउटा समुदायले बनाउन लगाएको हो कि अनि के छ?
ए हजुर, यो चाहिँ यस्तो छ, यो यस्तो भयो।
अरू पनि रहेछ, अरू दोकानहरू पनि रहेछ।
अब यो चाहिँ अब त्यही त हो, पहिला पहिला बौला भन्ने मान्छेहरू अब कमाएको देखो 8-10 दिनमा बिक्री हुन्थ्यो, ओहो भनेर चाहिँ अब यस्तो होडबाजीले अब एउटा छिमेकीलाई मैले नै ल्याएको, आउनुहोस् साथी चाहिन्छ भनेर बोलेको होइन। उहाँ विदेश जाने हुनुहुन्थ्यो, त्यसो भए हुँदैन, विदेशमा पैसा जान्छ, बरु यहाँ 10,000 तिम्रो राम्रो हुन्छ घर भन्नु उहाँलाई राम्रै छ। अनि हाम्रो दुइटाको चाहिँ दिनमा 20,000 जति हुँदैछ अहिले होइन। म चाहिँ ढाँट्नु आउँदैन, कति हुन्छ होला आउँदा हुन्छ, ए 20,000 हुन्छ हाम्रो महिनामा लगभग 6 लाख रुपियाँ बिक्री हुन्छ त्यो डाँडा। तपाईँहरूले हेला गरेको डाँडा अनि त हिरा डाँडा भइसक्यो भनेर म कुरा राखिदिन्छु कि। अनि उहाँहरूले त्यो हुन्छ होला भनेर उहाँहरूले चाहिँ यो वन समितिसँग मागेर अनि उहाँहरूले चाहिँ एउटा कोठा बराबर 1000-1200 जस्तो वर्षको कर तिर्नुपर्छ भन्ने एउटा शर्त छ होइन। यो चाहिँ वन समुदायको जग्गा हो।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ
यो सबैलाई कि सबैलाई चाहिँ यो ठाउँमा जति पनि नेपालमा हुनुहुन्छ, यो लाइभबाट कसले हेर्नु भएको छ, एकचोटि यो ठाउँमा आइदिनुहोस्, हेरिदिनुहोस्।
सबैलाई?
अनि हजुरहरूको मनमा लागेको सल्लाह सुझाव हामीलाई भनिदिनु होला। यो कमी कमजोरी छ, यो ठाउँमा यस्तो भइदिएदेखि अझ यो चाहिँ नि सुनमा सुगन्ध हुन्थ्यो, आज यो अहिले फलाम छ भने भोलि सुन हुन सक्थ्यो, योको खाँचो छ भनेर उहाँहरूले सल्लाह सुझाव दिनुभए म अति आभारी हुने थिएँ। यही चाहना छ मेरो।
धन्यवाद दिन चाहन्छु हाम्रो कान्छा दाईलाई।
हस् त, धन्यवाद हजुरलाई पनि।
तपाईँले यो अभियानमा सहभागी भएर तपाईँको आफ्नो लागि, मान्छेले जन्मेर केही गरेर मर्नुपर्छ, मर्नको लागि काल खोज्नु होइन, मर्नुभन्दा अगाडि इतिहास लेखेर मर्नु पायो भने कति राम्रो कुरा हो। उहाँले एउटा इतिहास बनाउनु भयो, अब यो कहिले मेटिने छैन। उहाँलाई समितिको आवश्यक पर्दैन। कुनै पनि व्यक्ति आएर निर्माण गरिदियो भने पनि सायद उहाँले त्यसैमा उहाँ खुसी हुनेछ भन्ने कुरा हामीले सुनेका छौँ। यसैले तपाईँहरूलाई धन्यवाद दिँदै म यो छोटो कुराकानी गर्दै जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद। मलाई बिदा दिनुहोस् सुन्दर नेपाल सरसफाइ अभियानको तर्फबाट। नमस्ते।